तपाईँ बिरामी चाहिँ कहिलेदेखि सुरु हुनुभयो? कति भयो भने के बिरामी तपाईँको?
मेरो भयो लगभग एक महिना जति भयो।
यो त्यही त, यो आफ्नो घरको कुलपित्र देखिन्छ एकदम एकले एकदम दुःख दिएको छ तपाईँलाई। अनि यो तपाईँको अलिअलि चञ्चल ग्रह चलेको छ, चञ्चल ग्रह छ तपाईँको चाहिँ। अनि अलिक जागिरमा मरेकोले दुःख दिएको छ, ठिक हुन्छ। अनि घरको अलिक कुलपित्रहरू पनि देखिन्छ अलिकति चाहिँ होइन। अब यो ग्रहहरू चाहिँ तपाईँले खास मन्स्याउनु पर्ने हुन्छ। चोटपटकबाट जोगिनु होला, तपाईँको चित्त काम पुग्दैन, झैझगडा हुनसक्छ, अथवा तपाईँलाई झुटो आरोप लाग्न सक्छ होइन। अनि अब यो तपाईँको चाहिँ एकदम मनहरू शिथिल हुने होइन, यो चाहिँ तपाईँको चाहिँ जाँगर नचल्ने यस्तो यस्तो कुराहरू छन्। अनि अलिकति तपाईँको चाहिँ यो मरेकोले एकदम दुःख दिने अनि वृक्षहरूले दुःख दिने गरेको छ। ठिक छ, म फुकिदिन्छु, विचार गर्नुहोस् है, निको हुन्छ। यो खानुहोस् त। यो राख्नुहोस् है, गोजीमा राख्नु।
मेरो मेन चाहिँ यो जस्तो यो
अन्डु भयो। त्यो मैले भने नि तपाईँलाई, अब यस्तो भइसकेपछि अब तपाईँ मन गर्नु भनौँ न, काम गर्ने मनहरू पनि नहुने, शिथिल के ज्याने शिथिल खालको, जाँगर नचल्ने, यस्तो यस्तो हुने। अनि तपाईँले त्यो टोके भन्नुभयो नि, अब त्यस्तो कुराहरू चाहिँ त्यो नयाँ ननीको अथवा इसामा भन्छ, अब बक्सीका त्यसले एकदम दुःख दिएको छ तपाईँलाई। अलिकति तपाईँको चाहिँ चोटपटकबाट चाहिँ अलिक जोगिनुपर्छ। ग्रह चलेको छ तपाईँको, चञ्चल ग्रह छ र झुटो आरोप पनि लाग्न सक्छ। जस्तै तपाईँको चाहिँ सानो कुरा पनि यहाँ त्यो सामान तपाईँ लानुभयो भन्नु पनि झुटो आरोप हो नि त, नलगेको चिजहरू होइन। तपाईँलाई चाहिँ कुनै चिजहरू त्यहाँ छोडेर दाइ मैले यहीँ छोडेको थिएँ अथवा त्यो यहीँ थियो अथवा मैले दिइसकेँ भनेको चाहिँ उहाँले झुटो बोलेको हो क्या। भन्नुको अर्थ तपाईँको चाहिँ कुनै बेला त्यस्तो हुन्छ नि, उनीहरूले अब जस्तो मैले सामान हराएँ अनि तपाईँलाई चाहिँ मैले यहीँ राखेँ जस्तो हुन्छ नि, मान्छेलाई फिलिङ भएर तपाईँलाई भन्छ नि, भने त्यो चाहिँ झुटो आरोप अथवा तपाईँलाई चाहिँ झुटो आरोप चाहिँ कस्तो हुन्छ त्यो पनि हो, नत्र अब त्यस्तोबाट अलिक जोगिनु होला। अनि विशेष गरी तपाईँको त यो मरेकोले र घरको कुलपित्रहरू, अलिक घरको कुलपित्रहरूलाई पनि धुप धुवाँ लाउनु होला, ठिक हुन्छ। इसामाले दुःख दिएको छ, ठिक हुन्छ तपाईँलाई है।
मेरो चाहिँ उपाय अब के होला भन्ने।
त्यो तपाईँको उपाय त्यही त अघि मैले अब भने हेरेँ होइन। यो अब चञ्चल ग्रहले चाहिँ तपाईँको चाहिँ विभिन्न मान्छेको मन एक थिरमा राख्दैन, स्थिर हुन्छ क्या। त्यो तपाईँको चाहिँ कहिले के कहिले के, अनि चोटपटक लाग्ने होइन, मन एकदम तुलबुल हुने, अनि घर परिवारमा झैझगडा भइराख्ने होइन, बाझोजुझो भइराख्ने, यो तपाईँको चाहिँ ग्रहले त्यस्तो गराएको छ। त्यो ग्रह चाहिँ त्यस्तो छ। तपाईँले चाहिँ अब खास यो ग्रहहरू चाहिँ सार्नु नि मिल्छ होइन। यो सार्नको लागि चाहिँ सात थोकको फुल चाहिन्छ, अनि शतबिउ पलबिउ चाहिन्छ, चञ्चल ग्रह सार्न कालो कपडा चाहिन्छ, 7वटा बत्ती चाहिन्छ, अनि फलामको काँटी, नुन खोर्सानी चाहिँ चाहिन्छ। अब यतिबाट चाहिँ म मन्स्याउन सक्छु र मन्स्याइदिन्छु। र अब तपाईँको चाहिँ अर्को कुरा यो अर्को चाहिँ काउलो इसामा यो ननीकोले बढी दुःख दिइरहेछ। यसको लागि चाहिँ तपाईँलाई चाहिँ यो काउलो फुकेर पनि म तपाईँको चाहिँ यसको निर्मल बनाउन सकिन्छ र तपाईँलाई ठिक हुन्छ त्यो काउलो फुकेर पनि। तर ग्रहको लागि चाहिँ त्यो मन्स्याउनु पर्ने हुन्छ है त।
यसको उपाय चाहिँ
उपाय त्यति नै हो, अरू केही पनि छैन, तर ठिक हुन्छ।
के चिन्ता बस्नु परेन?
यतिको बिरामीलाई चाहिँ चिन्ता बस्नु पर्दैन होइन, यतिको बिरामीलाई चाहिँ अब फुकेरै मन्स्याएरै निको हुन्छ। अब एकदम घटाघल बिरामीलाई चाहिँ अब तपाईँको चाहिँ शरीरमै तपाईँको चाहिँ कुनै भेदहरू होइन, छारो धुलोहरू छ भने चाहिँ त्यो निकाल्नको निमित्त चाहिँ चिन्तै बस्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ अब कुनै मरेकोले दुःख दिएको छ भने नि चिन्ता बस्नुपर्ने हुन्छ। अब भूत प्रेत आत्माहरूले दुःख दिएको छ भने र यतिकोमा चाहिँ तपाईँलाई चाहिँ यो त्यति त्यो गर्दाखेरि ठिक हुन्छ है त। त्यति गऱ्यौँ भने तपाईँको चाहिँ एकदम ठिक हुन्छ। त्यही त यो आमालाई पनि नयाँ इच्छामा भन्ने देउता हुन्छ होइन बहिनी, त्यसले पनि दुःख दिएको रहेछ। अब त्यो नयाँ इच्छामा देउताले चाहिँ तपाईँको चाहिँ के गराउँछ भने अब त्यही हो, अब जिउहरूमा घाउहरू उछाउने कामहरू गर्छन् होइन। अब त्यस्तो त्यसले गरेको छ। अनि यो आमाको जिउ पनि अलिक बिगारिरहेका छन्, यो छारो धुलोहरू पनि छ होइन। अनि अर्को चाहिँ यो सिमे नागले पनि अलिक दुःख दिन्छ आमालाई, अनि मरेकोले पनि दुःख दिँदो रहेछ। आमालाई चाहिँ 7 दाना चामल तयार पार्न लाउनुहोस् न है, म मोबाइलबाटै यहाँ जोखना हेर्दा अब पुग्दैन। के रहेछ भने यो नयाँ इच्छामा भन्ने देउताले दुःख दिएको छ है। नयाँ इच्छामा भनेको वारिपारीको भने जस्तै हो त्यसले होइन, त्यसले दुःख दिएको छ। अर्को कुरो चाहिँ इसामाले चाहिँ अलिक जिउहरू पनि बिगारेको छ। अनि अलिक इसासी यो मरेकोले नै दुःख दिएको छ तपाईँको। अनि अर्को चाहिँ तपाईँको चाहिँ यो नाग के नाग सिमे नागले पनि अलिक दुःख दिँदो रहेछ। त्यसले दुःख दिएको छ, विचार गर्नुहोस्। अब म यहाँबाट यसरी फुकिँदै दिन्छु, तर अब प्रत्यक्ष तपाईँको चाहिँ मोबाइल कतै 7 दाना चामल नै तयार पार्नु भएको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ अब यहाँ जोखना चाहिँ हेऱ्यो, अब तपाईँको साथमा भए त म फुकिदिन्थेँ, के गरौँ, तपाईँ टाढा हुनुहुन्छ होला। अब तपाईँको चाहिँ आमालाई अब यो नयाँ इच्छामा भन्ने देउता लागेको छ होइन। अब नयाँ इच्छामा भनेको चाहिँ तपाईँको चाहिँ यो वारिपारीको जस्तै हो। त्यसले चाहिँ अब जिउमा चाहिँ अब कुनै पनि घाउ खटेराहरू आउने गर्छन् होइन, त्यसले चाहिँ गराउँछ। त्यो त त्यो हो कि होइन?
हो, त्यो त घाउ चाहिँ आइरहने छ अहिले पनि, त्यही भएर हस्पिटल जानुभएको छ।
हजुर हजुर
अब जति औषधि खाँदा नि सन्चो चाहिँ भएको छैन कि मम्मीको।
ए ए
अनि हामीले अब क्यान्सरै हो कि भनेर पनि ब्लड चेक गऱ्यौँ, अब धेरै ठाउँ लगिसक्यौँ, त्यस्तो केही देखाएको छैन। खाना नि खान हुँदैन, अब मुखमा अनि पुरै घाँटीमा आउने कि घाउ चाहिँ, अनि त्यो रिपोर्टमा चाहिँ केही ननिस्किने, अब यस्तै।
हो त्यही हो, त्यो यो नयाँ इच्छामा। अनि यो जिउ पनि इसामाले चाहिँ अब जिउ पनि बिगारेको छ। यो तपाईँको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। उपचार भनेको चाहिँ फेरि अब कुनै पनि तपाईँको चाहिँ यो अब औषधि उपचार होइन, एकतालि अब यो इसामाहरूले जिउहरू बिगारेको चाहिँ अब धामी बसेर होइन त्यसले उपचार गर्नुपर्ने हुन्छ, त्यसले पनि तपाईँलाई दुःख दिएको छ। अनि अर्को कुरो तपाईँको चाहिँ यो अलिक नागहरू पनि नाग नगिनी सिमे भूमिले अलिक दुःख दिएको छ है हजुरको आमालाई। अब त्यो छ। अनि अर्को कुरो चाहिँ अब इसासी भनेको मरेकोले नै दुःख दिन्छ। अब आमालाई चाहिँ अब त्यही त अब निन्द्रा नलाग्ने, अब यताउता हुने हुँदो रहेछ। त्यो कुराहरू हो कि होइन, आमालाई अब सोध्नु होला के के छ त्यस्तो, अब आमालाई पनि के छ?
त्यो चाहिँ राम्रोसँग थाहा छैन। त्यही हो, मम्मीको चाहिँ आउने भनेको 5-6 वर्ष भइसक्यो, मुखभरि घाउ छ। अनि त्यो घाउ चाहिँ फेरि यहाँ काठमाडौँ आएपछि अब टाढा हुँदो रहेछ है, अनि त्यही भएर सन्चो हुन्छ अनि गाउँ जानुहुन्छ, गाउँ गएको त्यही 15-20 दिनमा फेरि घाउ आइदिइहाल्ने कि।
ए त्यो होइन, त्यो ठिक हुन्छ। त्यो अब चाहिँ उपचार चाहिँ गर्नुपर्छ है, उपचार गर्नुपर्छ। अब उपचार गर्दा चाहिँ अब त्यही त, अब एकतालि भेटेरै राम्रोसँग फुक्नु पाए, राम्रोसँग गर्नु पाए र औषधि उपचार गर्नुपर्छ। औषधि भनेको चाहिँ जडीबुटी हामी दिन्छौँ, त्यो जडीबुटी चाहिँ आमालाई भन्नुहोला त्यहाँनिर यस्तो गर्नुपर्छ भनेर है त।
हुन्छ, म त्यो कुरा गरिदिन्छु।
ल ठिक हुन्छ। अब त्यस्तो छ, त्यो भएको कारणले तपाईँको चाहिँ अब आमालाई त्यो इसामा नईच्छाम्माले गर्दै त्यस्तो भएको हो। यदि तपाईँको चाहिँ कुनै पनि रोगहरू भए तपाईँको चाहिँ अब डक्टरहरूले देखिहाल्थे, तर लगानीको कारणले नै त्यस्तो भएको हो र त्यो घाउहरू चाहिँ उस्रेको है त। बालकृष्ण, त्यही त यो बालकृष्णको पनि के छ भने यो अलिक इसामाले अलिक उहाँको पनि मन बिगारिदिएको छ होइन, तपाईँको चाहिँ अलिक मनहरू बिगारिदिएको छ।
हुन्छ।
अनि यो चञ्चल ग्रह पनि उहाँको पनि चलेको छ। चञ्चल ग्रहले चाहिँ के चाहिँ गराउँछ भने चोटपटक लाग्न सक्छ, झुटो आरोप लाग्न सक्छ, तपाईँको झैझगडा हुनसक्छ होइन। अब यो चाहिँ कस्तो हुन्छ भने यो ग्रहै त्यस्तो हो क्या। अनि कहाँ जाउँ, कसो गरौँ, के गरौँ होइन, अब चाहिँ मनमा थिर मनमा चाहिँ एकदम ढुक्क नहुने, मनमा थिर नरहने, मन चाहिँ होइन स्थिर रहिरहने, तलमाथि कहिले के धेरै सोच्ने, यो चाहिँ ग्रहले त्यस्तो गराउँछ क्या, त्यस्तो छ।
के गर्दा चाहिँ हुन्छ होला?
हजुर, यो चाहिँ त्यही त, यो अब ग्रह चाहिँ मन्स्याउनै पर्ने हुन्छ होइन, ग्रह चाहिँ सार्नु पर्ने हुन्छ, ग्रह काट्नु पर्ने हुन्छ।
के गर्दा चाहिँ हुन्छ?
तर मान्छेलाई मार्ने नै छ भने चाहिँ काट्नै पर्ने हुन्छ होइन, त्यो त त्यस्तो त होइन। अब अलिक चोटपटकहरू लाग्न सक्ने त्यस्तो छ है। अब तपाईँको चाहिँ दाइलाई पनि
ए बियर खुवाउँदैखेरि त्यस्तो मन्तर गर्ने।
बिगारेको छ भने क्या म हजुर हजुर त्यसो छ, त्यसो दाइलाई चाहिँ त्यो गरिदिनु होला है त।
मम्मी नि अहिले उमै आउनु।
ए मम्मीमा रेडीमा हुनुहुन्छ?
हजुर।
ए त्यसो भए ठिकै छ, पठाउँछु, म फुकिदिन्छु है त। हजुर नमस्कार। लु तपाईँले त्यो 7 दाना चामल तयार पार्नुहोस् त, म फुकिदिन्छु। तपाईँहरू कहाँ बाटोमा हुनुहुन्छ? ए अनि तितेपाती पाउँछ पाउँदैन त्यहाँ? ए ल तितेपाती 3 मुन्टा तयार पार्नुहोस्, 3 मुन्टा। अनि तयार पार्नुभयो? ए ल। हेलो, त्यो तितेपाती अलिअलि खानुहोस्, त्यो सातदाना चाम पनि खानुहोस्। अनि त्यो तितेपाती चाहिँ यसो सुँघ्नु होला, अनि तपाईँले त्यो गोजीमा अथवा सिरानीमा लगेर राख्नु होला। हजुर, थोरै थोरै अलिअलि खानुहोस् न, 3 मुन्टा। अनि त्यही त तपाईँलाई यो नयाँ इच्छामा भन्ने देउताले दुःख दिएको छ है। अनि इसामाले पनि दुःख दिएको छ, अलिक जिउहरू पनि तपाईँको बिगारेको छ। अब यो उपचार गर्नुपर्ने हुन्छ। अनि अब यो नयाँ इच्छामालाई मन्स्याउनु पर्ने हुन्छ है। अनि तपाईँको चाहिँ यो इसासी मरेकोले अलिक दुःख दिएको छ है। ठिक हुन्छ, विचार गर्नुहोस्, मैले गरिदिएको छु। अब अर्को कुरा चाहिँ यो नाग, यो सिमे नागले पनि दुःख दिएको छ तपाईँलाई है। यो बोक्सी सिमे, हजुर हजुर, सिमे नाग, नाग नगिनी भनौँ न, त्यसले पनि दुःख दिएको छ तपाईँलाई। ठिक हुन्छ, विचार गर्नुहोस्। तपाईँलाई चाहिँ अब विशेष गरी त यो इसामाले नै यसो अलिक उठाएर लगाएको छ। ठिक हुन्छ, मैले गर्दैछु, विचार गर्नुहोस्। तर तपाईँको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। उपचार अब यो चिन्ता बसेको बेला तपाईँले कुनै कतै भेट्नु भयो भने नि हुन्छ, नत्र यो अब नयाँ इच्छामालाई चाहिँ यो फुलहरू फुलमा मन्स्याउनु पर्ने हुन्छ है। र यो जडीबुटी तपाईँले खानुपर्ने हुन्छ है त। होइन, म त दिक्तेलमा बस्छु नि, काठमाडौँमा यो आएको बेला भेटेको मात्र बहिनीहरूलाई। अनि यहाँ हाम्रो दाईहरूसँग हुनुहुँदो रहेछ बहिनी, अनि फुकिदिनु भनेर यो बोलाउनु भएर म चाहिँ खास म यहाँ आएको। म चाहिँ अब उता दिक्तेलतिरै बस्छु। यदि तपाईँहरू भ्याउनुहुन्छ आउनुहुन्छ भने दिक्तेलमा आउनुहोला। धनीराम नछौँ, हजुर हजुर, धनीराम नछौँ भनेर चाहिँ सबले चिनिहाल्छ। मेरो नम्बर लिएर कल गरेर आउनु होला। कुनै बेला त म अब त्यहाँ दिक्तेलमै रहँदिनँ, कुनै बेला कहाँ पुगेको हुन्छु, कुनै बेला कहाँ पुगेको हुन्छु। त्यहाँ नानीसँग म हजुर बहिनीसँग नम्बर लिएर कुनै बेला मलाई कल गर्दा हुन्छ है त। हुन्छ, ल ठिक हुन्छ, विचार गर्नुहोस् है त। हस् हस् हस्।
हजुर दाइ,
दाइ अब तपाईँको चाहिँ दाइको के छ भने अब खास ग्रह मन्स्याउनको लागि चाहिँ मैले भने सात दाना चामल, के अरे सात थोकको फुल चाहिन्छ, अनि कालो कपडा चाहिन्छ, तिलजौ चाहिन्छ होइन। अब यो चञ्चल ग्रहहरू चाहिँ मन्स्याउनको लागि है। अब
आमाको चाहिँ
मम्मीको चाहिँ के गर्नु
त्यही त ठिक छ। अब यो मैले झारफुक गरिदिएको छु, अब ठिक हुन्छ। यदि ठिक भएन भने तपाईँको चाहिँ अब नयाँ इच्छामा भन्छौँ, नयाँ इच्छामा भन्ने देउतालाई चाहिँ यो सात थोकको फुल फलेदोमा मन्स्याउनु पर्छ। एउटा अन्डा चाहिन्छ, कुखुराको अन्डा चाहिन्छ है। अनि चिन्ता बस्नुपर्ने हुन्छ। उहाँको चाहिँ अलिकति इसामाले यो छारो धुलो पनि अलि लगाएको छ जिउमा होइन। अब त्यो भएको कारणले चाहिँ यो चिन्ता बसेको बेला उहाँ तपाईँहरूले राख्नुभयो भने पनि ठिकै छ। यदि नराख्दै गर्दा कसैको कुनै ठाउँ बसेको ठाउँ भेटेँ भने पनि म उपचार गरिदिन्छु है। त्यो चाहिँ छारो धुलोहरू चाहिँ भनेको चाहिँ यो अलिक नासहरू पनि छ। यो नास चाहिँ हजुर नास चाहिँ निकाल्नै पर्छ।
त्यही भन्नु।
यो भेद छ क्या, भेद नास भेद भन्छ, त्यो भेद चाहिँ निकाल्नुपर्छ। त्यो भएको कारणले आमालाई यो खाना नरुच्ने होइन, खाना चाहिँ रुचि नहुने अनि त्यस्तो त्यस्तो भइरहेको रहेछ। त्यो भएको कारणले उहाँको चाहिँ अब त्यो नास भेद नै झिक्नै पर्छ है त। मैले फुकिदिएको छु, विचार गर्नुहोस्।
मम्मीको सबै मिलिरहेछ, घाउ आइरहेछ मम्मीको नि, त्यही हो अब के भन्नु।
यो खानुहोस् न है। त्यही त यो तपाईँलाई होइन यो जिउ बिगारेको रहेछ है, अनि यो ग्रहहरू पनि चलेको छ, चित्त कामहरू पुग्दैन, अलिकति जङ्गली पनि छ तपाईँलाई, धेरै नै दुःख दिएको छ है। यो खास तपाईँको चाहिँ अब के छ भने उपचार गर्नुपर्ने हुन्छ तपाईँको जिउलाई चाहिँ। कस्तो उपचार भन्नु होला फेरि, अब त्यो चाहिँ जडीबुटी खानुपर्ने हुन्छ तपाईँको चाहिँ। अब त्यसको लागि चाहिँ अनि यो जङ्गलीले पनि एकदम दुःख दिँदो रहेछ तपाईँलाई। अनि यो घरको अलिक कुलपित्रहरू पनि देखिन्छ तपाईँको। के छ तपाईँको त्यस्तो होइन, भन्नुहोस् न, यस्तो यस्तो हो, त्यो चाहिँ हो। अनि चित्त काम नपुग्ने, झैझगडा हुने होइन, अब तपाईँले सिधा कुरा बोल्दै गर्दा राम्रो कुरा बोल्दै पनि नराम्रो सुन्ने होइन, त्यस्तो छ, त्यस्तो हुँदो रहेछ, हुन्छ होइन। अनि तपाईँको चाहिँ जिउ चाहिँ बिगारेको छ त्यो उपचार चाहिँ गर्नै पर्छ।
तपाईँ यता हुँदो रहेछ, तपाईँको त यहाँ अब खासै आउनु त हुँदैन रहेछ।
म
मेरो खास यस्तो पनि हो कि यो घरायसी पनि अलिकति मेरो लथालिङ्गै थियो कि।
त्यो त मैले भने यो ग्रहको कारण हो। कोही कोही घरै लाथा निङ्गे त्यो त तपाईँहरू यस्तो हो। त्यो चाहिँ कस्तो हुन्छ भने मैले भने ग्रहको कारणले कुरा नमिल्ने, झैझगडा भइराख्ने, अब सिधा बोल्दा नि बाङ्गो सुन्ने होइन।
हजुर,
अब
यो कुल पितृको चाहिँ राम्रो कि नराम्रो?
यो कुलपित्रले अलिक तपाईँलाई दुःख दिएको छ होइन, यसले पनि अलिकति घरमा धुप धुवाहरू यसो होइन, बत्तीहरू बाल्नु लाउनु होला।
होइन, त्यो चाहिँ गरिरहेको छु हामीले, बिहान बेलुका पूजाआजा चाहिँ गर्छ, हामीले गर्ने नित्य चाहिँ गर्छु होइन। तर अनि गर्दा गर्दा पनि यो राम्रो नहुने कारण चाहिँ के हो भन्नु,
होइन यो खास तपाईँको चाहिँ कस्तो हुन्छ नि,
ग्रहले मात्रै बरु सबै चिज चाहिँ इफेक्ट नगर्ला होइन।
हजुर,
यो हुन त अब यो धामी झाँक्री त यहाँ त च्याउ उम्रेसरी नै छ काठमाडौँमा त, हो कि होइन?
हो,
अब जे पनि हुन्छ भन्ने मात्रै हुन्छ, हुने त केही पनि होइन आखिरी होइन।
एकदम एकदम होइन,
त्यही भएर मलाई चाहिँ अलि राई नै हुनुहुँदो रहेछ तपाईँ, मेरो साथी नै हुनुहुन्थ्यो होइन, नम्बर दिएको भएर चाहिँ।
तपाईँको चाहिँ ठ्याक्कै के हो भने त्यो हामीले नृत्य गर्ने काम त गरिराख्नु भएको छ तपाईँहरूले चाहिँ होइन, मान्ने तपाईँहरूले मान्नुहुन्छ, तर कुनै त्यो अब कस्तो हुन्छ भने तपाईँ त्यो त्यहाँनिर चाहिँ अब आफ्नो कुलको धामीहरूले मान्छ नि होइन, धामी हुन्छ हो, उहाँहरूले चाहिँ गर्नु एकतालि तपाईँहरू अहिलेको
हामीले मान्ने आफ्नो चिजहरू चाहिँ मान्छौँ हामी होइन। हाम्रो चाहिँ पुस्तादेखि हाम्रो पनि धामी हुन्छ बाजेहरू। तर हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँलाई होइन, नढाँटिकन भन्नुपर्दा मेरो बाजेहरू चाहिँ बितिसक्यो, बाउको बा पनि छैन आमा पनि छैन।
हजुर
तर अब हाम्रो पनि एउटा टोलमा धामी हुन्छ कि, पहिलादेखिको धामी हुन्छ कि, यो थानी मान्ने भन्ने खालको हुन्छ कि।
हो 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 हो
अनि तर ऊ धामी चाहिँ कस्तो भइदियो भने उल्टो धामी भयो कि, पछिल्लो बिगार्ने भेदाउने काम, अर्काको इज्जत डाहा गर्ने त्यस्तो खालको भयो कि। अनि फेरि कुल खास छोरी मान्छेलाई आउनु हुँदैन हो कि होइन, हाम्रो जातमा त्यस्तो थियो।
हो हो हो
तर कस्तो भयो भने अन्तिममा मेरो बहिनी कान्छी बहिनी लगाइदियो कि होइन, त्यस्तो भयो कि।
ए
अब छोरी मान्छेलाई आएको, अनि मेरो बुवाहरूले त यस्तो चाहिँ राम्रो होइन अब भनेर चाहिँ भन्नु, तै पनि अब जानेको जेको चिज गरिदिन्छ बहिनीले, एउटा धुपधुवार चाहिँ गरिदिन्छ होइन।
हो हो ए त ठ्याक्कै तपाईँको चाहिँ तपाईँले भनेको कुरा यहाँ यहीँ हुन्छ, मैले त्यही भन्नु खोजेँ हो। जस्तो तपाईँको चाहिँ तपाईँहरूले त गर्नुहुन्छ, तर अब धामीले नै गर्नु पर्ने हुन्छ कि त्यो चाहिँ कस्तो हुन्छ भने हो बिगारेको हो।
यसले चाहिँ चलाउने छोडा खेलाउने छोडा चलाउने यो कसैलाई पनि राम्रो नहुने, मेन चाहिँ त्यो जडो चाहिँ त्यो भएको हो क्या हाम्रो चाहिँ।
हो हो अनि मैले भने त त्यस्तै देखिन्छ कि तपाईँहरूको। मैले भने त कुलपित्र चाहिँ त्यो चाहिँ त कस्तो भने तपाईँहरूले त गर्नुहुन्छ, तर उसले चाहिँ अब सिद्धि गरिदिँदैन, पुरा गरिदिएको छैन।
चलाएको चलाइ गर्ने के खालि त्यसले चाहिँ जतिखेर त्यो चाहिँ थाहा हुन्छ होइन, बहिनीले यो चलाएको चलाइ गर्ने त्यो डाहा के, यो चाहिँ यस्तो पापी, मेरो बाउको सानो बाउ हो त्यो चाहिँ, तर यस्तो पापी के,
हो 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 त्यस्तो हो। त्यो छ है। अनि
त्यो के गर्न सकिन्छ त्यसको लागि चाहिँ?
अब त्यसको लागि चाहिँ मैले अब त्यही त अब अलिकति
यसले धेरै दुःख दिएको भएर चाहिँ यसको माध्यम के छ त गर्न सकिने कन्डिसन भन्दाखेरि?
एकदम कन्डिसन यस्तो छ। अब खास त अब यो फुकेर हुनेवाला केही रोकथाम चाहिँ हुन्छ, तर त्यो त पुरै सबै समाधान हुँदैन।
होइन हो, हुँदैन त, समुदाय हुँदैन हो।
तपाईँ गर्नको निमित्त चाहिँ के अब त्यस्तो अब चिन्ता बसेकै बेला भेट्नु पऱ्यो तपाईँहरूले मलाई होइन।
अब सम्भवै रहेनछ तपाईँको त अब।
अब सम्भव म दाङतिर हुनेछु होइन, अब काठमाडौँ त पछि आउँछु। अर्को कुरो के त्यसलाई रोकथाम गर्नको निमित्त चाहिँ हामीले अब
त्यसले खेलिने वीर कालो वीर खेल्ने मसानी कि खालि भइभरको सबै उठाएर लगाइदिने।
हजुर, सही सही सही। अब तपाईँको चाहिँ त्यस्तै छ क्या। त तपाईँको चाहिँ अघि पनि भने मैले, अब हजुर हामी त गर्छौँ भन्नुभयो नि, गर्छौँ तपाईँहरूले त गर्नुभयो, तर उसले चाहिँ सबै कुरा उल्टो गरिदिन्छ तपाईँ।
बजाउँछ नि, अब के गर्ने, मेरै मैले ढ्याङ्ग्रो बजाउने, अब के गर्नै पर्छ, त्यो पुस्ताको चिज होइन, गर्नु त पर्छ।
हजुर हजुर हजुर। अब तपाईँको चाहिँ त्यस्तोलाई
पढ्नु पर्ने बच्चाहरू हो, त्यो मान्ने पूजा मात्रै गर्ने हो कि खास हामीले चाहिँ।
अब त्यही त, अब तपाईँको चाहिँ त्यस्तोलाई चाहिँ अब अलिकति रोकथाम गर्न सकिन्छ। त्यसलाई चाहिँ उहाँले गरेको कुराहरू चाहिँ सिद्धि नहुनको लागि चाहिँ हामीसँग चाहिँ अब काउलो, अब चाहिँ हामी त बिजुवा हो, हामी काउलोहरू खेलाउँछौँ, त्यसले चाहिँ रोकथाम गर्न सकिन्छ, क्षति गर्न सकिन्छ। तर त विशेष गरी चाहिँ अब चिन्ता बसेको बेला तपाईँहरूले भेट्नुभयो भने चाहिँ गर्न सकिन्छ। र त्यो तपाईँको चाहिँ काठमाडौँमा रहनु भएको छ भने काठमाडौँमा हुनुहुन्छ, म उता छु, त्यो चाहिँ तपाईँको चाहिँ काँचो धागो हुन्छ नि, काँचो धागोमा पनि रोकथाम चाहिँ म गरिदिन सक्छु। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको जुन देउता थान्नुहुन्छ होइन, दियो बाल्नुहुन्छ होइन, धुप लाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ काँचो धागो हुन्छ, त्यसले चाहिँ तपाईँको रोकथाम गरेर मैले फुल जप दिन्छु, त्यो चाहिँ त्यहाँ लगेर राख्नुपर्ने हुन्छ क्या तपाईँहरूले। अनि त्यो
तर मेरो बाबाले चाहिँ के भन्नुभयो भने यसलाई बरु खर्च गरेर यसलाई त सत्कार मार्नु पऱ्यो क्या, यही भन्नुहुन्छ कि दुःख दिएको देखेर हो, साँच्चीकै हो कि अति दुःख दिएको छ क्या।
होइन, त्यसो गर्नु हुँदैन, त्यो त हो। तर त्यसो
जो विदेश जान्छ हाम्रो सबैलाई लोदर लाएर सबै किनेर लफडा लफडा परेर मात्र बाहिर आयो नेपाल आउनुपर्ने हुन्छ कि। अनि घरमा राम्रो नहुने, कहिले राम्रो हुने, खालि यसले जो पनि बिरामी हुने, अर्को उपचार गऱ्यो अर्को हुने, अर्को उपचार गऱ्यो अर्को हुने कि।
त्यो छ। अब मैले भने अर्को कुरा तपाईँको जिउमा बोक्सीले बिगारेको छ त आफ्नै आफन्त त भयो भनिहाल्नुभयो, त्यो अब धेरै होइन, त्यो धेरै व्याख्या नगरौँ।
अँ त्यो छ, त्यो थाहा छ, त्यही भएर हो।
त्यसो छ। अनि तपाईँको चाहिँ अब ग्रहहरू
मेरो पारिवारिक पनि समस्या छ कि होइन, ढाँट्ने कुरा भन्दा पनि अब मेरो चाहिँ कस्तो छ भने खास गुरु बिहा भइसक्यो, मेरो नानी छ एउटा होइन।
हजुर।
अनि अब इन्टरकास्ट बिहे भए पनि हाम्रो जस इन्टरकास्ट बिहा भएको, तर राम्रै धुमधाम भनौँ न, त्यसरी बिहे गरेँ। तर छुटेको लगभग 2-3 वर्ष त भयो होइन। तर अब बुढाले त अर्को ल्याइसक्यो, अर्को कास्ट भएर नानी पनि उतै छ। अनि त्यही भएर चाहिँ के छ चाहिँ हेर्न खोजेँ कि मैले चाहिँ।
त्यो ठिक हो तपाईँले भनेको कुरा चाहिँ मैले अहिले पनि हेरेँ, अहिले पनि झैझगडा हुने, घर परिवार राम्रो नहुने होइन, छुट्टापुट्टा हुने। अब त्यो यस्तो छुट्टापुट्टा नहोस्
डिभोर्स चाहिँ भएको छैन। अब आफ्नो तरिकाले, मेरो आफ्नो तरिकामा म आएको छु, ऊ आफ्नो तरिकामा।
त्यो हो।
उसले अर्को ल्याइसक्यो, ल्याएर 3-4 महिना भयो होला त्यसले बिहे गरिसक्यो। तर मैले कानुनी रूपमा केही पनि गरिदिएको छैन कि।
ए ए ठिक हो। अब यसको लागि चाहिँ त्यही त अब तपाईँको चाहिँ अब 2-3 महिने अब अझै यस्तो दिनहरू तपाईँले जस्तै अब 2-3 महिना भयो भन्नुभयो नि, यस्तो दिनहरू चाहिँ अझै तपाईँको चाहिँ 2-3 महिना अलिक राम्रो नराम्रै छ।
हजुर,
अहिले असार भयो, असारसम्म भदौसम्म पनि तपाईँले कुनै कोसिस नचाल्नु होला।
नगरेको अवसर त आइरहेको थियो, मैले नगरेको, म आफूले थाहा भएर पनि नगरेको, केही समय मेरो खराबै छ भन्ने कुरा पनि नगरेकै हो।
खराब हो यो। तपाईँले भदौसम्म कुनै पनि प्रोसेस नगर्नुहोस्, फेरि तपाईँ आफै फस्नुहुन्छ क्या। तपाईँको चाहिँ
सबै लस भएको, त्यही भएर म चुप्प लाएर बसेको हो।
ग्रह त्यस्तो खालको चलेको छ तपाईँको। त्यसपछि तपाईँले चाहिँ हो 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 मैले
खालि लुट्ने मात्रै मेरो त, खाने मान्छे मात्रै आउने, फाइदा लिने मात्रै के। अफिस पनि त्यस्तै भएर अहिले अनि छोडेर म त्यत्तिकै बस्दिएको।
हो
जहाँ पार्टनर जे काम गर्यो, जहाँ पैसा लाग्यो त्यो खाने मात्रै, खालि अर्काले सङ्गतै गरे साथी पनि सबै खाने मात्रै कि, लुट्ने मात्रै।
सही सही मैले भने त तपाईँलाई त्यो चाहिँ कस्तो चञ्चल ग्रह भनेको चाहिँ त्यस्तो हुन्छ क्या, तपाईँलाई झुटो आरोप लाग्ने, सुन्नुहोस् है। अनि मनमा हो तपाईँको मनमा चाहिँ एकदम खेल्ने के, मन खेल्ने, कोहीले त्यहाँ हुन्छ कि यो हुन्छ कि त्यो हुन्छ कि यो हुन्छ कि भन्ने।
लाग्यो त्यतिखेर नराम्रो लाग्यो।
यो चाहिँ ग्रह चञ्चल ग्रह छ तपाईँको। 6 महिनासम्म यो ग्रह कुनै बेला यो खेल्छ, अब सधैँभरि खेल्ने होइन।
होइन हो,
लाइफमा एक दुई ताल यो ग्रहहरूले चाहिँ के गराउँछ भने यसले चाहिँ चोटपटक गर्न सक्छ, चोटपटक लाग्न सक्छ होइन। अब झुटो आरोप मैले है भने झुटो आरोप लाग्न सक्छ, घर परिवार फ्यामिलीमा तपाईँको चाहिँ झैझगडा हुने होइन, दोष लाग्ने, अब अर्को बिहे गर्नु यो गर्नु भने दोष लाग्नु हो नि त आफ्नो लाइफमा।
मेरो अर्को बिहे हुन्छ त गुरु?
हजुर
अयो।
हजुर हुन्छ, सुन्नुहोस्, दोष लाग्ने भनौँ न, दोष त तपाईँको त बिहे गरे पनि तपाईँलाई कसैले भनौँ न, कसैले तपाईँलाई होइन, तपाईँलाई कसैले होइन झुटो आरोप भनेको त्यो हो क्या। जस्तै योसँग हिँड्दै थियो, त्योसँग बस्दै थियो, त्यो खाँदै थियो भने त्यो तपाईँले झुटो अब आरोप हो नि त।
यो कुराहरू छ। त्यस्तो चाहिँ तपाईँलाई चाहिँ यो ग्रहले गर्दा छ। तपाईँ अझै 6 महिना, 6 महिना भने 3 अझै भदौसम्म चाहिँ तपाईँले
अझै 2-4 महिना म बाहिर नजाँदा हुन्छ है?
नजानु, किनभने तपाईँलाई चाहिँ फेरि त्यही हो, तपाईँले चिताएको काम केही पनि पुग्दैन त। अनि
पुगेको पनि छैन अहिलेसम्म, त्यही भएर।
त्यो हो। त्यसको लागि चाहिँ के गर्नु भन्नु होला। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब मैले अघि पनि भने, अब हामीले गर्न सक्ने भनेको है, मैले गर्न सक्ने भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ कुलपित्रलाई शुद्ध भएर अब हामीले पनि बल मागिदिन सक्छौँ, धुप धुवार लाउनु, फेरि तपाईँको थानमा गएर हामी गर्दैनौँ होइन, सुन्नुहोस् है, थानमा गएर गर्दैनौँ, हामी बाहिरबाट गर्छौँ।
मिल्दैन, थाहा छ त्यो पनि।
7वटा बत्ती तयार पार्नु, अनि तपाईँ चाहिँ काँचो धागो है, यो चाहिँ तपाईँ हामी तपाईँको थानमा अनि चोखो भनेको चाहिँ
यो हाम्रो यो छोरी जतिले चाहिँ किन यस्तो काम्ने रोग लाग्यो कि, मलाई त्यो पो अचम्म लाग्यो कि यो नराम्रो
काम्ने रोग। मैले भने त तपाईँलाई अब काम्ने रोग त तपाईँको कुलपित्र नै त्यस्तो भएको छ त नि, छोरीमा आयो छोरीमा आयो।
सबै छोरीले छोरालाई हुन पर्ने कुरा सबै छोरीलाई हेर्नु न, यस्तो समस्या हो।
त्यही त तपाईँको चाहिँ कुलपित्र नै हो क्या।
मान्छेले नराम्रो सोध्छ नि त होइन, मान्छे त अहिले मादो हामी बन्नु चाहिँ ए यिनीहरू यस्तो बन्न लाग्यो भन्ने खालको कन्सेप्ट हुन्छ नि त, त्यही भएर चाहिँ।
होइन, त्यस्तो त्यो मान्छेको कन्सेप्ट त्यो त्यस्तो पनि भनिहाल्नु मिल्दैन। त्यो आएको चिजलाई त आफ्नो ज्ञान गुणले आएको चिजलाई त त्यो हामीले के भने ग्रहण गर्नुपर्छ। हामीले त्यो आएको कुराहरूलाई त सदुपयोग गर्नुपर्ने हुन्छ। हामी त दिन प्रतिदिन तपाईँको त यो विभिन्न ले गर्दा हामी लस भइरहेछौँ, हामी पछाडि परिरहेछौँ। जस्तै अब
लस त अहिलेसम्म मेरो इम्प्रुभ भनेको चिज खासै केही पनि छैन, सबै लसमा।
त्यस्तो छ। अनि अब
जो सङ्गत गरे सब त्यो खाने मात्रै, फटा मात्रै, त्यस्तो मान्छे मात्रै क्या।
त्यो गर्नुहोस्। अब तपाईँले चाहिँ मैले भने
यो घरायसी मामिलामा चाहिँ के गर्न सकिन्छ गुरु फेरि?
तपाईँको घराइसी मामिलामा चाहिँ त्यही त, अब यो अलिक ग्रह चलिरहेछ। अब मैले एउटा उपाय चाहिँ के छ भने
मलाई चाहिँ बच्चा पायो भने त यो बच्चै दिएन क्या, यही बच्चाको लफडा के थियो, अब त्यसले अर्को ल्याइसक्यो, अनि त्यही भएर सहज रूपले पनि नदिने कि। अनि नानी त हुन त 8-9 वर्षको छ, 5मा पढ्छ
हजुर, त्यही त मैले अब तपाईँको चाहिँ अझै पनि कोसिस नगर्नु, तपाईँले भइराखोस् यति।
है। लफडा मैले अहिले यस्तै मेरो यही चिज कमजोर हुन्छ भन्ने हिसाबले नै अब छुटेको लगभग 3 वर्ष जान्छन् भयो, तर मैले केही पनि गर्दै छैन कि, मतलब कानुनी प्रक्रियामा केही पनि नगरिदिएको होइन।
हजुर।
अब बच्चा छ उतै, मैले खासै डिस्टर्ब पनि नगरेँ, बच्चालाई ह्याम्पर हुने काम पनि नगरेको। अहिले 3-4 महिना भयो त्यसले डिभोर्स माया माया अनि नदिएको, अनि त्यसले बिहे गर्यो अर्को, अनि त्यही भएर चाहिँ अझै पनि मेरो नराम्रो कारणले मैले कानुनी प्रक्रियामा केही गरेको छैन।
अब तपाईँको भयो त 3 महिना नगर्नुहोस्, तपाईँ 3 महिनासम्म अझै ग्रह चलेकै छ। तपाईँलाई
खालि एक्सिडेन्ट हुने हेर्नु, मलाई त
ल यता चोटपटक अझै त्यो लाग्न सक्छ।
लाग्यो नि कति कति एक्सिडेन्ट कति भयो भयो, म त गाडी एक्सिडेन्ट भयो पोखरामा, अस्ति भर्खर यहाँ त्यस्तो मात्रै हुने, म त खालि हिँड्ने कि यात्रा चाहिँ खालि दुर्घटना बढी हुने।
हो हो। यो चञ्चल ग्रहै त्यस्तो छ क्या तपाईँको। मैले भने त यो चञ्चल ग्रहले त तपाईँको चाहिँ चोटपटक लाग्ने, अब विभिन्न चाहिँ झुटो आरोप लाग्ने, घर परिवार फ्यामिलीमा झै झगडा भइराख्ने, अब यो छुटोफुटो यस्तो हुने
अनि यस्तो नि गुरु, यो केटा मान्छे धेरै पछि लाग्छ, यस्तोलाई हटाउन मिल्दैन गुरु।
मिल्छ।
यो हो साँच्चीकै रियल्ली कुरा के, यो राम्रो मान्छे राम्रो नेता होइन होइन, यस्तो हामी पनि पछि लाएर हिँड्ने कुरा भएन।
हो हो, सही
मेरो अर्को इन्टेन्सन छ, मान्छेले दुनियाँ आश्वासन दिएर यो धेरै पछि लाग्यो कि, त्यस्तोको लागि चाहिँ हटाउनु मिल्दैन, के गरेर हटाउनु मिल्छ?
हो। त्यो तपाईँको त्यही त मैले अघि पनि भने, यो ग्रहकै कारण मान्छे ग्रह नै स्ट्रङ, तपाईँ स्ट्रङ हुनुहुन्छ भने कसैले पनि के गर्दैन, आक्रमण गर्दैन नि।
ग्रहण नै गर्नुपर्छ होइन, गर्नु त गर्दैन, धेरै पछि लाग्यो कि।
हो सुन्नु, होइन मैले भन्नु खोजेँ यो ग्रह आफ्नो लुज भएपछि सबैले हेप्छ क्या, सबैले हेप्ने नै त्यो कारण हो क्या। अब तपाईँको चाहिँ त्यस्तोको लागि चाहिँ मैले भने 7 थोकको फुल तयार पार्नु होला।
यो कहिले गरिदिनु तपाईँ नै फेरि नभेट्ने रहेछ नि त फेरि तपाईँलाई
अब भोलिसम्म चाहिँ हुन्छ, त्यसपछि चाहिँ हुँदैन।
हो। तपाईँ के घरमा ल्याउन मिल्छ गुरु?
म पर्सि त बिहानै भइहाल्यो,
तपाईँ आउनु मिल्छ हो?
मिल्छ, केही फरक पर्दैन। तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन। अब समय भोलि 2-3 ठाउँ छ, म त पर्सि गइ नै हाल्छु
कतिखेरतिर मिल्छ गुरु तपाईँलाई टाइम?
होइन। तपाईँको चाहिँ म अब बिहान बेलुका, बिहान त म अब 8-9 बजीसम्म त त्यतै रहन्छु, 9-10 बजी, 10-11 बजी।
9-10 बजी चाहिँ नगरौँ होला गुरु, किनभने मेरो भोलि त्यो जग्गाको अलिकति त्यो मुद्दा थियो कि भोलि अदालत जानुपर्छ र अदालत पनि टाढो त हामी पुग्नुपर्ने छ।
ठिक छ, बेलुकाखेरि हजुर हुन्छ हुन्छ, जाने राख्नुहोस्, मलाई कल गर्नु होला, म कुन ठाउँमा रहन्छु।
बेलुकाखेरतिर हुन्छ गुरु, बेलुकाखेरतिर हुन्छ त।
तर हजुर तपाईँको चाहिँ के हुन्छ भने
गाडी पठाउँछ नि म लिनलाई। के के गर्नुपर्ने भनिदिनु म त्यही अनुसार।
त्यो चाहिँ 7 थोकको फुल चाहिन्छ, कालो कपडा तयार पार्नु होला, थोरै है, धेरै चाहिँदैन। अनि कुखुराको अन्डा एउटा चाहिन्छ, अनि शतबिउ पलबिउ चाहिन्छ, त्यसपछि तपाईँको चाहिँ सिन्दुर चाहिन्छ, एउटा काँटी, फलामको काँटी अथवा फलामको कुनै चिज चाहिन्छ, एउटा टपरीमा 7वटा बत्ती, त्यो चिजहरू तयार गर्नुहोस्। त्यो गरेपछि ठिक हुन्छ। अनि तपाईँलाई अब त्यो बढी पछि लाग्यो भन्ने कुराहरू गर्नुभयो नि, त्यसको लागि पनि म गरिदिउँला।
हो
त्यो चाहिँ तपाईँको चाहिँ
हो, मेन चाहिँ त्यो हटाउनु पऱ्यो कि त्यो अति भयो कि यो चाहिँ, अनि त्यही भएर क्या।
अब सात बाटोको माटो चाहिन्छ हुन चाहिँ होइन,
सात बाटो भनेपछि हाम्रो त चार बाटो अँ।
होइन होइन, त्यो म लिएर आउँला, त्यसको ऊ नमान्नुहोस्। सात दोबाटो त कहाँ सातवटै दोबाटो हुन्छ त, 4वटा 3वटा 5वटा त्यो हुन आफ्नो ठाउँमा छ। अनि तपाईँको चाहिँ चोखो पानी चाहिँ तयार पार्नुपर्ने हुन्छ, मूलको पानी चाहिँ है, त्यति तयार पार्नुहोस्। त्यति तयार पारिसकेपछि तपाईँको चाहिँ म गरिदिन्छु, ठिक हुन्छ, विचार गर्नुहोस्। अब अहिलेसम्म मैले गरेको कुराहरू तपाईँको त म त धामी भएको 30 वर्ष भयो। धेरैजनाले चाहिँ अब काठमाडौँ आएर बस भन्छन्, अब म चाहिँ यो गाउँमै म चाहिँ बिजी छु।
कुन ठाउँ अरे गुरु हजुरको?
दिक्के खोटाङ दिक्के हजुर, टाढो टाढो
खोटाङतिर भयो, टाढो टाढो हो नि। फेरि हलेसी गएको राम राम, धेरै टाढो हो।
हो। हलेसीदेखि लगभग मेरो चाहिँ 42 किलोमिटर अझै उता पर्छ, सदरमुकाम हो दिक्तेल। त्यस्तो छ, तपाईँलाई ठिक हुन्छ, विचार गर्नुहोस्। मैले त्यति गरिदिन्छु। त्यो गरिसकेपछि तपाईँको चाहिँ अहिले भएको कुराहरू जुन लफडाहरू हुनुभयो त्यो कुराहरू चाहिँ होइन अलिक गाह्रो छ। तर तपाईँले अझै पनि म भन्छु, ग्रहहरू त मन्साइदिन्छु, सबै कुरा गरिदिन्छु होइन, बिस्तारै ठिक हुँदै जान्छ। अनि तपाईँको चाहिँ अब 3 महिनाभित्रमा चाहिँ 3 महिनापछि चाहिँ सबै कुरा फेरि बिस्तारै राम्रो दिनहरू आउँछ कि तपाईँको राम्रो दिनहरू आउँछ।
यो शरीरमा आउने भाइब्स चाहिँ के हो? यो नराम्रोले चलाएर त्यस्तो भएको कि के हो?
हो, यो छ नि तपाईँको भनौँ त, यो हामी चाहिँ अब खास भन्नु मिल्दैन। विभिन्न अहिले काठमाडौँमा माता यता के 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 भन्ने छ नि, हजुर हजुर हो,
त्यो सबै ठग हो, त्यो थाहा छ हामीलाई पनि। अब यहाँ त हजारौँ माता छन्, त्यो हामीलाई पनि थाहा छ। तर
त्यस्तोहरू छन्। त्यस्तोले तपाईँलाई उ गरेको हो। अब तपाईँको चाहिँ त्यो गर्नुहोस्। अनि तपाईँहरूको चाहिँ यो सबै छोरीहरूमा काम्ने भन्नुभयो, यो तपाईँहरू विशेष गरी कुलले नै अब तपाईँहरूलाई सबैलाई दुःख दिइरहेछ होइन। अब यसको लागि पनि म भने अब म तपाईँहरूको थानमा
छोरी जति सबैलाई आउँछ भने हेर्नु न, के आएको के आएको, छोरा आयो कि पिशाच आयो कि, यही पो अचम्म लाग्छ भने।
छोडा चाहिँ होइन, हजुर त्यसो छ, ठिक हुन्छ।
दुःख दिन्छ अनि
अब त्यसो गरौँ न, तपाईँ अब सबै काम गर्नुहोस्। तर अझै तपाईँ त्यस्तो कामहरूमा पनि अलिकति होसियारसँग, फेरि तपाईँले चट्ट तपाईँ सबै कुरा विश्वास नगरिहाल्नु होला, त्यस्तै विश्वासघात गरिदिन्छ क्या तपाईँलाई, त्यस्तै भइरहेको रहेछ।
होइन, भएको त्यस्तै छ मेरो।
हजुर, विश्वासघात गरिदिइहाल्छ, विश्वास मान्छेलाई विश्वास गर्नुहुन्छ, विश्वासघात गरिदिने काम हुन्छ है त। यो राख्नुहोस् न है कागज।